गर्नुपर्ने केही विषयहरू छन्, प्रमुख सल्लाहकारबाट पनि त्यही कुरा आयो र यसमा चाहिँ एकदमै विभिन्न सांसदहरूबाट आफ्नै क्षेत्र होइन।
टाढा भयो क्या क्यामेरा यहाँ राख्यो। अलिक माथि
अब यहाँहरूलाई मैले राखेको कुरा मात्रै भन्छु। मैले यो उहाँसँग राखेका विषयहरू चाहिँ मैले सम्बन्धित मन्त्रालयहरूमा राखिसकेको थिएँ, तर राख्दा राख्दै पनि अब ढिलासुस्ती भइराखेको कारणले गर्दा मैले क्लस्टरगत विषय भन्दा पनि यो अत्यन्त अर्जेन्ट इस्युजहरू चाहिँ रेज गरेको छु।
यहाँ राख न, यहाँ राख। साथी अलिकति बसौँ, क्यामेरा चल्यो क्या, तपाईँ अग्लो मान्छे।
जस्तो तपाईँको मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या, त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस्, जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ। सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारण यो एउटा विषय पनि राखेको छु। अर्को कुरा भनेको 12 कक्षाको तपाईँको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकार संरक्षण गर्ने, कुनै बादवाला इतिहासलाई मात्र संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भयो हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
के राजालाई पनि
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ।
समर्थन?
राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई। हजुर, धन्यवाद।
हिजो साइबर किन जानुभएको थियो? साइबर ब्युरो विषयमा
यो साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ, जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो, त्यसलाई चाहिँ खबरदारी गर्नको लागि म गएको थिएँ। अहिलेलाई धेरै धेरै धन्यवाद। बास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन् त्यहीँनिर। भनेपछि यो भनेको एउटा सिस्टमेटिक रूपमा यसलाई चेन्ज गर्नुपर्छ, किनभने 12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उठान गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्यार्थीहरूलाई प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यान आकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काटमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ, न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै दुईजना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा दुईजनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न 300-400वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट।
राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक माननीय सांसद सुरेन्द्र चौधरी, उहाँको गृह जिल्ला दाङ हो। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीज्यूले आज समानुपातिक माननीय सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रतिपक्षीका सांसदहरूसँग त हामीले कुराकानी गऱ्यौँ, तपाईँ त रासोपाकै माननीय सांसद हुनुहुन्छ। यो छलफललाई कसरी लिनुभएको छ? छलफल कस्तो रह्यो, के के भयो?
मैले यसमा खास गरिकन यो मिटिङको उद्देश्य भनेको समानुपातिकबाट जति पनि सांसद आउनुहुन्छ त्यो आफ्नो समुदायको एउटा क्लस्टरबाट आउनुहुन्छ होइन। सो क्लस्टरबाट आउने त्यहाँ कुनै स्पेसिफिक त्यस्तो क्लस्टरका मुद्दाहरू छुटेका छन् भने प्रधानमन्त्रीजीहरूलाई जानकारी दिने, आफ्नो कुराहरू राख्ने, सरकारले दिने भन्ने हो। अनि विकासका कुराहरू त संसदमा पनि उठ्छ, सम्बन्धित मन्त्रालयमा पनि उठ्छ होइन। तर प्रधानमन्त्री कार्यालयमा खास गरिकन यो क्लस्टर वाइज जातीय समूह या सामुदायिक हिसाबले आउनुभएका सबैले आफ्नो समुदायको सरोकारका विषयहरू के छन् भन्ने सुन्ने उद्देश्यले बोलाउनु भएको थियो।
प्रधानमन्त्रीज्यू कम्फर्टेबलै हुनुहुन्छ
एकदमै कम्फर्टेबल पाएँ।
कुराकानी गर्नको लागि? योभन्दा अगाडि पनि प्रधानमन्त्रीसँग कुराकानी गर्ने अवसर पाउनु भएको थियो?
म विगतमा त म गर्दै आइरहेको।
प्रधानमन्त्रीज्यूसँग कम्फर्टेबलै भयो।
हजुर।
जस्तो अहिले मन्त्रीमण्डलको सम्पत्तिको विषयलाई, विशेष गरी सुन भनौँ न, सुनको विषयलाई जसरी अहिले चर्चा परिचर्चा गरिएको छ, तपाईँले पनि हेरिरहनु भयो होला, यो चर्चा परिचर्चाप्रति तपाईँको धारणा के छ?
हेर्नुहोस्, सम्पत्ति राख्न पाउने सबैको अधिकार हो। हामी होइन, हामी लिबरल इकोनोमीमा विश्वास गर्ने पार्टी पनि हो। सबैले धनी हुने अधिकार छ होइन। तर महत्त्वपूर्ण कुरा के हो भने आफ्नो धन सम्पत्तिको स्रोत होइन, आफ्नो कमाइको स्रोत चाहिँ राख्ने, देखाउने यो चाहिँ नागरिकको दायित्व हो होइन। र राज्यले चाहेको बेला त्यो खोज्न सक्छ। यसमा योभन्दा बढी म के पनि बोल्न चाहँदैन।
भनेको स्रोत चाहिँ देखाउनु पर्यो, कमाउने राइट्स त सबैको छ।
यहाँ राज्यले मागेको खण्डमा त अब स्रोत त देखाउनै पर्यो नि, चाहे जोसुकै होस्, मन्त्रीको मात्रै किन, सबै सांसद होलान्, सबै नागरिक, हामी जस्ता मान्छे सबैले नि, अफकोर्स हामीले पनि बाँडेको छौँ, या सबैले देखाउनुपर्छ।
तपाईँहरूले पनि त विवरण त भर्नुपर्छ होइन, सम्पत्ति विवरण तपाईँहरूले पनि भर्नु। हस्, thank you महाजी, हस्, thank you.
हस् हस्।
राम्रो भयो, आफ्नो आफ्नो क्षेत्रको आफ्नो क्लस्टर अनुसार उहाँले सेयर गर्नलाई बोलाउनु भएको। फर्स्ट अफ अल त बोलाउनु भएकोमा धन्यवाद भनियो होइन। अनि आफ्नो क्षेत्रको, आफ्नो ठाउँको, आफ्नो जिल्लाको र समग्र देशको पनि अब हामी समानुपातिक भएको हुनाले देशभरिको पनि जिम्मेवारी हुन्छ भनेर आफ्नो कुराहरू राखेको छौँ होइन। म भक्तपुर हो, गङ्गा लक्ष्मी अवाल, म नेपाली काङ्ग्रेसबाट समानुपातिक प्रतिनिधि सभा सदस्य हो।
जस्तो कि तपाईँहरूले उहाँसँग कुराकानी गर्दै गर्दा उहाँले चाहिँ के के भन्नुभयो ठ्याक्कै कुराकानीमा?
उहाँले त्यही आफ्नो क्लस्टरहरूको कुराहरू भन्नुहोस् भन्नुभयो, उहाँले ध्यान दिएर सुन्नुभयो। मैले प्रतिपक्ष पनि गरेको, एउटा उहाँलाई प्रतिप्रश्न पनि गरेको थिएँ।
के गर्नुभयो,
भक्तपुरमा गइराख्नुहुन्छ, नवदुर्गा भवानी दर्शन गर्न गइराख्नुहुन्छ, पटक पटक उहाँको सद्भाव छ, भावनात्मक सम्बन्ध छ भक्तपुर जिल्लासँग। अब भक्तपुरको लागि तपाईँको सम्बोधन के हुन्छ भनेर मैले सोधेको छु होइन।
के दिनुभयो जवाफ?
उहाँले हाँस्नुभयो, मुसुक हाँस्नुभयो, उहाँले सुन्नुभयो, अब जवाब दिँदै हुनुहुन्छ होला। अब पछि आएको छैन, उहाँले चाहिँ लिखित रूपमा पनि दिनु भन्नुभएको छ।
भनेको जवाफ आएको छैन।
अनि मैले अब अलिअलि तै पनि मलाई जनताले भनेको कुरा त भन्नु पऱ्यो, यहाँ मेसेज आएपछि के छ त यहाँको समस्या भनेर। अब पहिला हामी अब चुनावमा जाँदा पनि बोल्दै हिँडेको कुराहरू मैले भने, अब जस्तै त्यहाँको कृषिको कुरा, त्यहाँको परम्परा सम्पदा संरक्षणको कुरा, भूकम्पपछि अहिले घरहरू सबै भग्नावशेष भएको छ, तर 300 वर्ष पुरानो विमान झ्यालहरू पनि अहिले छ, त्यो संरक्षण गर्ने कुरा भने, भक्तपुरको खोपै युनिभर्सिटीको कुरा, त्यो चाहिँ सबै प्रक्रिया सकेर पनि रोकिएको थियो पहिलाको सरकारमा चाहिँ।
त्यो टेबल गर्न नदिएको, त्यो के कारणले रोकेको हो त्यसको पनि भनेको छु। र अपाङ्गता भएका व्यक्तिहरूको यहाँ सुसाइड गर्छ भनेर फोन गरिरहेको छ कि उहाँहरूले त्यो हेर्ने मान्छे नभएर के जनताले चाहिँ सम्मानजनक बाँच्न पाउने जुन अधिकार छ त्यसको हनन भएको छ, उहाँहरूलाई हेर्ने मान्छे नभएर अपाङ्गता भएको मान्छेहरू सुसाइड गर्ने कि भनेर त्यस्तोसम्म आइरहेछ। अनि अर्को बहिराहरूको जुन बहिरा समुदायहरूको पनि उहाँहरूको चाहिँ यो सूचनाको हकबाट उहाँहरू वञ्चित भएको छ अहिले। जस्तै अहिले दोभाषी छैन, साङ्केतिक भाषामा ट्रान्सलेट गर्ने मान्छे नभएको हुनाले उहाँहरूले बुझिरहनु भएको छैन। यो मलाई बहिरा सङ्घ भक्तपुरकाले मलाई दिएको गुनासो हो। जस्तै नेपाली टेलिभिजनमा मात्र चाहिँ समाचारमा त्यो साङ्केतिक भाषाको प्रयोग हुन्छ, अब सदनमा पनि हुनु पर्यो, मन्त्रालयमा हुनु पर्यो, नगरपालिका, गाउँपालिका, वडा कार्यालय, हस्पिटलदेखि लिएर सबै ठाउँमा चाहिँ साङ्केतिक भाषा बोल्ने चाहियो। उहाँहरूले अब त्यो धेरै गाह्रो कम्युनिकेसन गर्न, त्यो कुराहरू मैले उठाएँ।
जो त्यो कुराहरू उठाउनु भयो।
त्यस्तै हो,
अब जस्तै कि तपाईँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन, यति बेला सरकार रासोपाको छ या रासोपा पक्षबाट आएको सरकार भनौँ, सरकार त अब नेपालको सबै सरकार भइसकेपछि हामीले पार्टीगत किन छुट्याइराख्नु पर्यो। तर बालेन्द्र शाह सरकारप्रति यति बेला कङ्ग्रेसले कस्तो धारणा राखिरहेको छ, खास गरेर तपाईँले कस्तो धारणा राख्नु भएको छ, कति अपेक्षित हुनुहुन्छ?
धेरै अपेक्षित आयोजन पुर्याउने त्यो सबै कुराहरू एकदमै राम्रो छ र यति मात्र दुवाई दिन्छु कि यो चाहिँ सफल होस्, पुरा होस् र हामी पनि साथ दिन्छौँ। किनभने
तपाईँहरूको एजेन्डा पनि समावेश गरिएको छ,
गरिएको छ नि, हाम्रो आइटीको एजेन्डाहरू छ, कृषिको एजेन्डाहरू, रोजगारको एजेन्डाहरू, त्यो त सबै क्रस कल्चरै छ त। त्यो के भन्छ, हामी सबैमा जाने कुराहरू राख्नु भएको छ कि उहाँ चाहिँ नै उहाँले जुन इस्युहरू राख्नु भएको छ, हामी यो सबै पार्टीको घोषणापत्रहरू संलग्न गरेर उहाँले त्यस अनुसार गर्ने भन्नुभएको छ। त्यो एकदमै एक्साइटिङ, एकदमै हाम्रो लागि र सबै जनताको लागि हामी सघाइरहेछौँ त।
सघाउनुहुन्छ, बालेन सरकारलाई सघाउनुहुन्छ होइन त?
अस्ति पनि हामीले
पार्टीले फेरि कारवाही गर्ला यताउति होइन, ए प्रतिपक्ष भएर कहाँ सघाउन मिल्छ भनेर भन्ला, त्यस्तो केही छैन नि।
त्यस्तो होइन, सुन्नुहोस् न, पार्टी भनेको हामी उम्मेदवार हुने बेलामा एउटा पार्टीमा लिएर हामी उम्मेदवार हुने हो क्या। अब त हामी सर्वभौम जनताको प्रतिनिधि होइन, सर्वभौम जनताको प्रतिनिधि भएको हुनाले त्यही अनुसार हामी आफ्नो भूमिका निभाउँछौँ।
हो,
राम्रो काम छ, जनता र देशको लागि राम्रो छ भने हामी साथ दिन्छौँ, सधैँ दिइरहे, अहिले पनि दिइरहेको छ, साथ दिन्छौँ, भविष्यमा पनि, भोलि पनि, आज पनि, भोलि पनि गर्छौँ। र यदि देश र जनताको हित विपरीत उहाँ लाग्नुभयो भने हामी अब एकदम सशक्त खबरदार पनि गर्छौँ।
खबरदारी पनि गर्ने। हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, धन्यवाद।
आफ्नो क्लस्टर वाइज समस्या के छ होइन, तपाईँहरूलाई अब लागेको कुरा के हो र अब हामीले गर्नुपर्ने के हो भनेर उहाँले सोध्नु भएको थियो। अब मैले भने म चाहिँ एउटा आदिवासी जनजातिबाट प्रतिनिधित्व गर्दै गर्दा, देशभरिबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि हामी आदिवासी जनजातिको चाहिँ सबैभन्दा पनि पहिचान भनेको भाषा, लिपि, संस्कार, संस्कृति हो। यसलाई पहिलो त जगेर्ना गर्नुपर्छ। र अहिले यो भाषा म आफू पनि लिम्बू भएकोले गर्दाखेरि त्यति धेरै भाषा बोल्न आउँदैन। यसले गर्दाखेरि म जस्तो धेरै अहिलेको यो शताब्दीमा आफ्नो भाषा, पहिचान, लिपि नबुझ्ने धेरै जनजातिभित्र छौँ। यसले गर्दाखेरि लिम्बू जाति मात्र होइन, ताप्लेजुङमा त बहुल जाति, बहुसङ्ख्यक आदिवासी जनजाति भएकोले गर्दाखेरि उनीहरूले जस्तै मैले समानुपातिकमा जनजातिबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि म आफूले भाषा, लिपि, संस्कार, संस्कृतिहरूको चाहिँ जगेर्ना गर्न सकिएन पनि अब मभन्दा पछाडि तल्लो पुस्ताले चाहिँ अब म के हो भन्ने नै पहिचान बिर्सिन्छ। यसले गर्दाखेरि अब कक्षा 1 प्रावि तहदेखि मावि एसई लेखिन्जेलसम्म चाहिँ विशेष त्यहाँको चाहिँ जुन जातिको बाहुल्यता छुट्याएर उनीहरूलाई चाहिँ क्लासमा चाहिँ एउटा विषय लिपि र एउटा भाषाको चाहिँ पढाइनुपर्छ भन्ने एउटा माग गरेँ एउटा कुरा। र अर्को कुरा चाहिँ हामीले भाषा, लिपि, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ हामीले सबै यो देशभरि आदिवासी जनजातिको चाहिँ संयुक्त एउटा चाहिँ भवन बनाएर त्यहाँनिर चाहिँ हाम्रो पहिचान झल्किने किसिमको चाहिँ एउटा के भन्छ संस्कार संस्कृतिको चाहिँ जस्तै पहिरनको कुराहरू भयो, हाम्रो मेरो बाजे बोजूले के लाउनुहुन्थ्यो त्यो पहिरनलाई राखेर अनि हाम्रो संस्कार के थियो त्यो संस्कारलाई पनि त्यो उज्यालिने खालको चाहिँ हामीले चाहिँ एउटा गृह एउटा भवनलाई तयार गर्नुपर्छ भन्ने खालको त्यो माग राखेँ मैले।
प्रधानमन्त्रीज्यूले केही जवाफ दिनुभयो कि टिप्ने भयो कि अथवा के गर्नु?
त्यो होइन, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो। अनि मैले अर्को कुरा के गरेँ भन्दाखेरि विशेष गरेर ताप्लेजुङलाई अलिकति फोकस गरेर बोलेको थिएँ मैले विकास र यो जात जाति पहिचानको लागि। अनि उहाँले भन्नुभयो अब तपाईँले स्वतन्त्र जिल्लाबाट के अरे प्रतिनिधित्व गर्दै हुनुहुन्छ, देशभरिको चाहिँ महिलाहरूलाई एउटा चाहिँ सम्बोधन हुने खालको अनि देशभरिको आदिवासी जनजातिलाई चाहिँ सम्बोधन हुने खालको कुराहरू राख्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। र मैले पनि देशभरिको जनजातिहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँको भाषा, लिपि, संस्कार, संस्कृतिलाई जगेर्ना गर्न अति आवश्यकता छ भन्ने खालको कुराहरू।
भयो।
यो प्रयासलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले एउटा साझा प्रतिबद्धता पनि प्रधानमन्त्रीज्यूको आधिकारिक वेबसाइटबाट हिजो सार्वजनिक भएको छ अफिसियली रूपमा, होइन? अब अहिले विभिन्न दलहरूका चाहिँ घोषणापत्र, प्रतिबद्धता पत्र, होइन, लगायतका कुराहरूलाई हेरेर समेटेर एउटा साझा प्रतिबद्धता भनिएको छ र पार्टीगत रूपमा चाहिँ आगामी वैशाख 10 गतेभित्र चाहिँ आफ्ना केही त्यसमा चाहिँ चित्त बुझेका नबुझेका राय सल्लाह सुझाव छन् भने पनि कृपया दिनुहोला भनिएको छ। यो अहिले प्रधानमन्त्रीज्यूले ल्याएको साझा प्रतिबद्धता सबै पार्टीको घोषणापत्र प्रतिबद्धता पत्रलाई आधार मानेर जुन हिजो सार्वजनिक भएको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
अनि यसमा त अब हाम्रो धारणा केही छैन। उहाँले अहिलेको जो सरकार छ, अहिले यो 3 करोड नेपाली जनताले विश्वास गरेको रासपाको जो सरकार छ, यसमा 2/3 झन्डै बहुमत पनि ल्याएको सरकार, यो सरकारले राम्रो काम गरेकोमा हाम्रो चाहिँ एकदमै समर्थन र साथ पनि हुन्छ होइन। उहाँले ल्याएको आधिकारिक यो घोषणापत्रमा चाहिँ हाम्रो समर्थन छ। अब त्यो मैले घोषणापत्र पनि त्यति राम्रो हेरेको छैन, त्यस पछाडि हामी अध्ययन गरेर यसमा सपोर्ट गर्नुपर्ने खालको र जनतालाई साथ दिने खालको र जनतालाई एउटा ऊर्जावान बनाउने खालको कार्यक्रमलाई हामी साथ दिन्छौँ। र अब त्यस्तो खालको जनतालाई फिट नहुने खालको यदि छ भने हामी त्यसको लागि चाहिँ फेरि पनि ठिक भएन भनेर हामी भनिदिन्छौँ।
यो चाहिँ ठिक भएन भन्दै हुनुहुन्छ।
यही हो।
तपाईँहरू त प्रमुख प्रतिपक्ष पनि हुनुहुन्छ।
हजुर,
जसो अहिलेको प्रधानमन्त्रीज्यूको यो पहललाई चाहिँ कसरी लिनु भएको छ? हिजोको दिनमा चाहिँ सरकारमा जो बजेट ती खनाउने तपाईँहरू माननीयहरू पनि त्यहाँ कराउनुहुन्थ्यो, होइन? त्यही दलकै पार्टीका माननीयहरूलाई पनि चित्त बुझिरहेको हुन्न थियो कि अहिले यो जुन खालको पहलहरू भइरहेछ यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यस्तो अब अहिले सुरुवात अहिलेसम्म स्वागत योग्य नै देख्छु म। अब अहिले प्रधानमन्त्रीको पहल के हुन्छ भन्दा पनि हाम्रो स्टार्टिङ मात्रै हुँदैछ। अहिले हाम्रो लगभग सदन लागेको हाम्रो 12-15 दिन मात्र हुँदैछ। यसले गर्दाखेरि अब मैले आशा गरेको छु पक्कै पनि उहाँले जनताले इच्छाएको, जनताले एउटा आकाङ्क्षा, एउटा जागरुक भएर जो भोट दिनुभएको छ, मलाई लाग्छ जनताको सबै मुद्दाहरूले उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ समाधान गर्नुहुन्छ। विकासको क्षेत्रलाई उहाँले धेरै ध्यान दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। र म अहिले प्रतिपक्ष भएकैले गर्दाखेरि मैले यही नै हो भनेर मैले त्यो अब्जेक्सन जनाउने अवस्था छैन। मैले अघि पनि भनिसकेँ, राम्रो काम गरियो भने तारिफ गरेर जाने हो, सपोर्ट साथ दिएर जाने हो।
अब अन्तिम प्रश्न माननीयज्यू, आज पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्कालाई चाहिँ 7 दिनको अल्टिमेटमका सहित अनुशासन विभागले चाहिँ तपाईँको अहिले पत्र काटेको छ, प्रष्टीकरण दिनुहोस् भनेको छ। पूर्णबहादुर खड्कामाथि अनुशासनको डन्डा चलाउँदै गर्दा यसले कङ्ग्रेसलाई राम्रो गर्ला कि नराम्रो गर्ला?
यस्तो त्यो त पार्टीको कुरा हो होइन। अब पार्टीमा हामी भन्दा पनि अब योग्य हामी अब पार्टी सभापति मेजर फाइभ भएको सबै केन्द्रीय कमिटीहरू हुनुहुन्छ, उहाँहरूले के तय गर्नुहुन्छ यो विषयमा चाहिँ मलाई जानकारी पनि भएन खासै होइन। अब पार्टीको विवाद भनेको हाम्रो मात्रै र सबैको हो। यो अब केही कुराहरू छिटफुट होला, भोलि एकै ठाउँ पनि हुनसक्छ। मैले अहिले यति नै भने।
अब निर्वाचनमा असहयोग गर्नेहरूको विरुद्धमा पनि त्यहाँनिर उजुरी दिन सक्ने भनेर अझै फेरि एक महिनाको समय लम्ब्याइएको छ नि त, थपिएको छ। अब त्यस्तो असहयोग गर्नेहरूलाई अब
अब यो विषयमा, यो पार्टीको विषयमा म अहिले केही पनि भन्ने पक्षमा छुइनँ। हेर्नु है, म एउटा सांसद भनेको चाहिँ एउटा साझा मान्छे हो। त्यसले गर्दाखेरि अब पार्टीको विषयमा पार्टीले नै तय गरे होला। मलाई यो विषयमा चाहिँ त्यति धेरै जानकारी छैन है।
हस्, thank you माननीय, thank you.
हस् ल, thank you, thank you. हजुर, हस्।